के हो?
गीत बन्द गर्न किन नाटक। यता सुन, त्यो टुल्लु चाहिँ मसँग रिसाएको छ अरे, आजभोलि जोइन गर्दिनँ मैले, आजभोलि के गर्दिनँ भनेर टुल्लु रिसाएको छ अरे होइन।
अँ।
अनि त्यो साँच्चीकै नै के, साँच्चीकै नै म रिसाएको जस्तो गरेर बस्छु होइन। तैँले पनि भाइ बोल्दै बोल्दैन, 4 दिन भइसक्यो भात खाना नखाया, खाना साना नै खाँदैन, केही पनि गर्दैन, खै किन चित्त दुखेको छ त भनेर भन्दै, के गरिदिएको छौ तिमीले लाइफ यस्तो भनेर भने है।
ल।
है तँ चाहिँ बिल्डअप गर कि तैँले चाहिँ कस्तो भन्दाखेरि घाउमा
एकछिन म हाँस्न दे पहिला, एकछिन हाँस्न दे न, म हाँसो लागिरहेको कि।
त्यो आएकै छैन, अनि अहिले हाँसेर के फाइदा रोक। घाउमा चाहिँ
त्यो लाइफ सिरियस हुनु परेन, कस्तो होला?
घाउमा मलम होइन नुन खुर्सानी हाल्ने काम गर कि अहिले, बुझिस् नै,
ल ल, अमिलो चुक सबै दलिदिन्छु।
सब हाल
ल ल ल ल ल, ओके।
जा भनेर है।
झगडा पर्यो मेरो त, दाइले मलाई त अति गर्नुभयो भने चाहिँ उहाँ रोएर रोएर तुल्लु भाइले यस्तो भन्यो भनेर
होइन होइन, त्यो भनेन मैले, यस्तो भने के भने भनेपछि दाइ रिसाउनु भएको छ क्या मसँग, अनि सुन्ने हुनु भएको छैन भनेर भनेको थिएँ अस्ति न क्या, अस्ति न।
गुवा गुवाकी रुन्छ, गुवा गुवाकी रुन्छ मेरो भाइ। कहिले यसलाई एक थप्पड नहानेको हामीले, तुलु भाइले रुवायो मेरो भाइलाई भनेर म कति टेन्सनमा कति नरो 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 नरो, अहिले तेरो रियाल मात्रै सुन्छ, आँखाबाट आँसु आउन तेरो।
होइन होइन, त्यस्तो होइन, होइन त्यस्तो होइन,
नरो भाइ, नरो नरो,
मेरो भाइ
यति हानम आएर एकछिन नरो न, कति रुनु।
यस्तो निस्केला भन्ने मैले कहीँ सोचेको थिएँ, कहिले पनि सोचेको
अह
होइन
थिइनँ। राति सुत्दाखेरि पनि म मेरो भाइको राम्रो होस्, दिनमा उठ्दाखेरि पनि मेरो भाइको राम्रो होस् भन्ने सोच्थेँ म, तर आजको दिन यस्तो दिन देखाइदियो यसले।
हो,
होइन होइन, त्यस्तो होइन,
त्यही त दिन त यिनले देखाएकै हुन्, उतातिर भक्का भ कसको फोटो भिडियो हाल्ने, यता दाईलाई चाहिँ बिसाउने, खै के हो। म त मेरो भाइ रोएको देखेर मेरो त मुटु फुटेर आउन लाग्यो, मुटु फुटेर बाहिर निस्क्यो।
नै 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 यसो हो, यता सुन यता सुन यता सुन, आफ्नै दाइ भए पो माया गर्थ्यो त।
होइन त्यस्तो होइन
होइन होइन होइन, यो चाहिँ होइन होइन, माया गर्छन्, माया गर्छन्, अहिले माया गर्छन् यिनले, यत्तिकै त्यत्तिकै पो भनेको त उसले।
मन्सा
सम्झाउन तुलु भाइ, सम्झाउ हजुर।
मन्सा खाना नखाए पनि 4 दिन भयो क्या।
त्यही त भनेको, त्यही त भनेको, त्यत्तिकै खाना पकाउँछु, के गर्नु, खा भन्छु मान्दैन, लगेर त्यही मुखौँदो कोचाउँछु, कोचायो भने पनि वाकिहाल्दो, खाँदै नखाँदो खाना।
आँखाका डार्क सर्कलको बारेमा नि केही भन्न, सुत्या नसुत्या दिन।
आँखाका तल ती काला भइकन कठै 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 ती काला भइकन ती यति घिनलाग्दो देखिया छ मेरो भाइ तुलु भाइ।
नाइ नाइ यता सुन, माथि खानासाना केही पकाएको आज खानु पर्यो,
तुलु भाइले केही भने त खाला, नत्र अहिले यहाँ खान्छु भनेर फेरि नखालास् न।
त्यो खानामा 2 ढक्कन बिखालिदिनु भइहाल्यो। मलाई छैन भन्नु छैन, मलाई भन्नु छैन,
घरको माहौल यस्तो किन हुन आँट्यो, यस्तो किन हुन आँट्यो के घरको माहौल? तुलु भाइ तिमीले केही गर्न पर्यो, हेर केही गर्न पर्यो यसलाई।
दाइ, सरी दाइ, अब त्यस्तो होइन, त्यस्तो मैले के भने होइन, त्यस्तो दाइलाई किन भन्नु
मलाई लैजा ए मन्सा, मलाई लैजा त
कहाँ लैजानु?
अस्पताल लैजा, कहाँ लग्ने होस्?
ए अस्पताल, अब अस्पताल तुलु भाइले यहाँनिर एक दुईवटा लाइन भनिदिएपछि अस्पताल जान पर्दैन कि के थाहा भाइले।
नाइ नाइ यता सुन, रिसाउने पनि कुरा हुन्छ, जायज कुरामा रिसाए होला, नरिसाउने त्यत्तिकै हावाको दारी कुरामा म रिसाउला जस्तो फेस देख्यौ, जायज कुरा हुन्छ, बुझ्यो कि नै?
हो त्यो त हो, सही हो सही हो, केही न केही तुलु भाइले गरेकै हुनुपर्छ, त्यो यत्तिकै त रिसाउँदैन। के गर्यो तुलु भाइ? ल भन।
अहिले पनि हाँसेर बसिरहेको छ, एउटा गल्तीको के एहसास पनि छैन, हाँसेर बसिरहेको छ मेरो भाइ।
छैन छैन
नै मैले के
दाइ यस्तो दुःखमा परिरहेको बेलामा।
होइन, उसको फेसै यस्तै हो, हाँसेको छैन, ऊ भित्रबाट दुखी नै छ। तँ पनि रोएर डुवा डुवाकी रोइरहेछस् होइन, तर मुखमा हाँसो देखाइरहेछस् नि, तेरो पनि त्यस्तै फेस छ, उसको पनि मनमा दुःख छ, सम्झाएर आँसु कसरी निकालौँ, तर ऊ हाँसेको त्यो त्यस्तै छ फेस, हँसिलो फेस, अब के गर्न सकिन्छ त्यसमा?
नाइ नाइ अब ठिकै छ, छोडिदेऊ, जति थियो यहीँसम्म भयो। दाजुभाइको नाता राम्रो थियो, दुईजनाको कुराकानी मिल्थ्यो, टिकटकमा बस्थ्यौँ हामीहरू। म त भाइलाई सपोर्ट गर्थेँ, माया गर्थेँ, मेरो भाइ जहिले पनि माथि पुगोस्, मेरो भाइको जहिले पनि राम्रो होस् भन्ने सोच्थेँ। तर भाइले दाइलाई दाइ सोच्दैन रहेछ, दाइले दाइ मान्न तयार छैनन्, भाइलाई भाइ मान्न तयार छैनन्। यार के गर्नु यार म,
खै दुईजना मिलेर फेरि दिदीलाई दिदी मान्न तयार नहोला, डरै छ, मलाई पो डर छ त यहाँ। के
त्यो चुप लाग है, चुप लाग। ठिक छ, अब केही भन्दा पनि भन्दैन, बोल्नको लागि केही पनि छैन होला बाँकी, अब के गर्नु।
मैले त सम्झाएको के होइन, तुलु भाइ हुनै सक्दैन, त्यो एआई हुनसक्छ, कसैले एआईबाट भिडियो बनाएर हालिदिएका हुन सक्छन् भनेको मान्दै मान्दैन।
यता सुन टुल्लु बाबु, त के भन्न छ तँलाई भने भनिहाल है, अहिले भनिहाल, नत्र म पछि जाउँला त भन्नलाई कोही नहोला।
भन भन भन, एक दुई शब्द भनिहाल।
मैले यति बेला दाइ रिसाउनु भएको छ क्या मसँग भन्ने त्यति भनेको थिएँ मैले, अरू के होइन त्यस्तो त।
कारणमा रिसाउँछु, कारणमा। तैँले नम्रतालाई मेसेज किन गरी? तैँले नम्रतालाई मेसेज किन गरी सुर्खेतकी नम्रतालाई?
हिजो विपना भन्दै थिए उसले त फेरि
नाइ नाइ, विपना छोड्दे, नम्रतासँग किन? नम्रताले मलाई मेसेज गर्न आएको थियो, म नम्रतासँग बोलिरहेको थिएँ, इन्स्टाग्राममा बोलिरहेको थिएँ यताउति, मेसेन्जरमा मलाई टुल्लुले मेसेज गर्छ भनेर भन्छ। अब म के गर्नु भन्नु त? दाजुभाइ एउटै कुना भएको त यार।
लास्टमा आएर दाई फटाउने र भाइ फटाउने पनि नाम नम्रता नै रहेछन् फेरि। ओ my God.
होइन, उसको बोली त नम्र छ। यता सुन, यता सुन भाइ, कि तँ छोड कि म छोड्छु, कि तँ छोड कि म छोड्छु भन्दै।
होइन त्यस्तो,
ए दुईजना छोड त, म मितिनी लगाउँछु बरु दिदी भनौँला।
तँ चुप लाग, बिचमा नआइज, बिचमा नआइज, बुझेको बुझिनस्? ठिक छ, चल भयो आजको लागि जति छ जतिसम्म थियो थियो, ठिक छ, बाई, गुड बाई।
नै यिनको मनमा एकदमै उ छ भाइ न, ऊ अहिले हेर्न आँखामा हेर्न यिनको आँखामा पनि
रुन पनि लागेको छैन। अब हुन्छ नि अलिकति दुःखको कुरा, ठाउँ दुःखको पीडा भइरहेको बेलामा र आँसु पनि झार्दैन।
होइन त्यस्तो।
मेरा त आँसु हाँसु हप हकिए के हकिए, यो आँसु हाँसु हप हकिए।
पानी पुगेन होला अलिकति। ठिकै छ अब यस्तो यस्तो गीत नसुन भारत, यस्तो यस्तो गीत नसुन प्लिज प्लिज।
खाना पनि खाँदैन म जबसम्म मेरो भाइले मलाई दादा गल्ती भएको दादा मैले त्यो
गल्ती भयो, गल्ती भयो। मैले यस्तो मैले भने होइन त्यस्तो चाहिँ, दाइ रिसाउनु भएको छ क्या भनेर भनेको थिएँ, अरू केही भने होइन त्यस्तो त मैले।
खाना खानु नखाए पनि 4 दिन भयो क्या, पानी घाँटीबाट जाँदैन। जल्दी सुइना सपनामा पनि राति, हिजो राति सिया बेला पनि सपनामा पनि सुइनामा पनि यही यसकै मुख आउने भयो अगाडि।
जल्दी
जल्दी भाइलाई के भयो होला, भाइले खाना खायो कि खाएन होला, दाँत सात माझ्यो कि माझेन, नुहायो कि नुहाएन।
दाइलाई यति टेन्सन, भाइ चाहिँ उता टिकटकमा भिडियो नाच्दै भिडियो बनाउँदै हाल्ने। वाह वाह,
ठिक छ, नाइ नाइ चल
पानी खान्छु म त। कुरा सुन्दा पनि घाँटी प्याक प्याक हुन्छ मेरो त।
म गएँ, अबदेखि ठिक छ, थाहा पाइहालेँ मैले सब कुरा, माया मोह सब कुरा थाहा पाइहालेँ।
ठिकै छ।
Calm down, calm down, calm down.
किन हो दाइ फेरि नाराज भएको दाइ?
थकाउनु सकाउनु छैन, दाइ रिसायो भन्दैमा।
अब यस्तो सुन्नु, एउटा भन्छु गाइस होइन, A for apple, B for ball, A for apple, B for ball. ओइ बिबी तिम्रो नम्बर देऊ न, हामी रातभरि गरौँला कल, लाज किन बाबा माया।
यो त तैँले मायाको लागि भने दाइको लागि पनि त केही हान्नु पर्यो नि त।
ल दिदी आइसक्यो।
यो त तैँले यहाँ सबजना लगिहाली त।
टुलु भाइको पनि पीडा र संवेदना र उसको सहनशीलता बुझिदिनु पर्यो नि त। अब के गर्नु,
किन आउँछस् त? त्यो यहाँको त लोयर होस्।
लोयरै म हो, लोयर होइन म, कहाँको लोयर हो, लयर हुन्छ। अलिकति इङ्ग्लिसलाई सुधार्नुहोस्।
हाम्रो घरतिर यस्तै भन्छन्, हाम्रोतिर यस्तै चल्छ त किन उ गर्नु पर्यो?
हाम्रो कुन घरमा भने तेरो एउटै घर जस्तो लाग्छ त, अलग अलग हो र?
हाम्रो गाउँतिर यस्तै बोल्छन्।
यस्तालाई त अझै गाली गर्नुपर्ने टुलु भाइ। हेर अघिदेखि मैले तिमीलाई सम्झाइरहेको थिएँ, अब म उल्टी फेर्छु यहाँ।
भनेर भन्नुपर्छ एकचोटि।
ओइ त निस्कि, ओइ अँ एकछिन, ओइ ओइ मन्सा त निस्कि एकछिन, अँ गर्नु दे हाँस्छे। यता सुन भाइ, हाम्रो मजाक उडाउने मान्छे धेरै छन्, मजाक गर्ने मान्छे धेरै छन्।
किन हो? हजुर।
अहिले मनिषा पनि आइने हाम्रो मजाक बनाउनु आएकी थिए। मनिषा र म साक्कै दिदीभाइ होइनौँ, साक्कै दिदीभाइ होइनौँ, बुझेको नै? मलाई चाहिँ घरमै पाएका हुन्, जन्माएका हुन्, घरमै उ गरेका हुन्। यसलाई कहाँ मम्मी बाबाहरू उता केदारनाथ गएको बेलामा सिँढीमा भेटाएर ल्याएका हुन् कि यसलाई, बुझ्यो बुझ्ने? त्यसैले सिक्रेट राख्नुपर्छ कुराकानीहरू। चल फकाउन त जान्दैन होइन, म किन रिसाएको कुरा पनि तँलाई थाहा छैन। फकाउन त एक दुई लाइन हानेर टक्क फकिन्छ कि।
रातो गाईलाई नहान पाप लाग्छ बेबी, रातो गाईलाई नहान पाप लाग्छ बेबी, हानेपछि ओइ माया हेर न तिम्रो शरीरमा कुलदाईको I love you छाप बस्छ माया।
ओए कस्तो दामी हनाइ हो त्यो त, छापै बस्ने गरेर भएन। यो हनाइ र तनाइको बारेमा कुरा नगर कि अलि दामी खालको होस् कि, यो हनाइमै नजान अहिले।
अर्को ल, अर्को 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 ल। काँसको गिलासमा सर्पको विष, काँसको गिलासमा सर्पको विष, भाउजूको गालामा कुलबाई दादाको किस माया।
यो चाहिँ मिठो हानिस् है, यो चाहिँ मिठो हानिस्, दामी छ यो चाहिँ, दामी मन पर्यो, यो चाहिँ मन पर्यो। भाउजूको गालामा कुलबे दाजु किस। तर पनि दाजुभाइवाला हुनु पर्यो कि दाजुभाइ।
दाजुभाइवाला त सोच्नै पर्छ त्यो त।
यता सुन, यसरी भन् के, यता सुन, यता सुन।
ल भन्नु।
पल्टनबाट छिट्टै आउनु है भन्ने गीत बज्यो भने पनि नाच्दिनँ, पल्टनबाट छिट्टै आउनु है भन्ने गीत बजे पनि नाच्दिनँ, मेरो टुल्लु भाइ बिना म बाँच्दिनँ। यो खालको हुनु पर्यो कि, बुझिनस् मेरो भाइ? दाजुभाइको निकाल्न, लभरको मात्रै होइन, दाजुभाइको मात्रै,
दाजुभाइको लागि कस्तो भन्नु न, यस्तो पल्टनवाला गीतमा म नाच्दिनँ,
अलिकति दाजुभाइवाला टाइप्स, अलिक दाजुभाइवाला के बुझ्न।
दाजुभाइवाला सिकाइदिनु पर्यो, सिकाइदिनु पर्यो दाजुभाइवाला।
दाजुभाइवाला सायरी चाहियो। टुल्लु भाइ, टुल्लु मेरो रगतको नभए पनि मेरो आफ्नै भाइ हो, यो खालको हुनु पर्यो के, बुझिनस्?
खुनको नाता नभएर के भयो त, रगतको नाता लगाएको छु, अनि म किन दुखी हुनु, हजुर र म एउटी आमाले पाएको सन्तान होइनौ भनेर यति धेरै माया र सपोर्ट गर्ने हजुर जस्तो दाइ पाएको छु। लभ you to दाइ।
ओइ मार्यो यार। एउटा मन कतिचोटि जित्ने हो क्या यसले? एउटा मन कतिचोटि जित्ने हो क्या यो मान्छेले? एउटै मन कतिचोटि जित्छ बे? खुनको रगत एउटै होइन अरे रे। ए खुन र रगत, ए ठिक छ ठिक छ, केही भएन। चल मेरो भाइ, म ह्याप्पी भइसक्यो तँसँग, म रिसाएको छैन है, तँसँग मजाक गर्दैछु, म रिसाएको छैन तँसँग, बुझ्यो कि नै? म रिसाएको छैन, जोइन गर्नु हुँदैन यता हुँदैन भन्दो रहेछ। म आजभोलि लाइभै अलिकति कम बस्छु कि आउँछु गइहाल्छु, हिजो पनि आएन।
सबले मलाई सोधिराख्नु भएको हुन्छ, कुलदाई कतिखेर लाइभ आउनुहुन्छ, कुलदाई लाइभ कतिखेर आउनुहुन्छ भनेर च्याटमा सबजनाले सोधिराख्नुहुन्छ मलाई। दाइले बोलाउनु पर्यो लाइभतिर, दाइलाई बोलाउनु पर्यो, तपाईँ लाइभ नआएको बेला सबैजना यतातिर भनिराख्नु भएको हुन्छ कि दाइ कतिखेर लाइभ आउनुहुन्छ। अनि मैले त भने हुन्छु कि दाइको अब इन्स्टाग्रामको स्टोरीतिर देखिरहेको हुन्छु, अब यसो म्याच स्याच हेर्न जानुभएको हुन्छ खेलकुदतिर, अनि टक्क लगाएर होइन यसो ब्याटिङ बलिङहरू हुँदैछ अहिले, त्यहाँ चाहिँ रोयलले जित्छ होइन, सुदूरपश्चिममा हाम्रो रोयलले जितोस् भन्ने चाहिँ अलिअलि देखिराखेको हुन्छु कता कता करिबतिर।
पऱ्यो नि। ठिक छ ठिक छ, चल चल यता सुन मेरो भाइ, राम, म फेरि जोइन हुन पछि गयो, रिसाएको छैन म तँसँग। ल च्याट यता सुन त, युसुफले मलाई फोन गरिरहेको जस्तो छ वाट्सएपमा होइन, युसुफले मलाई फोन, म जोइन हुन्छ ओके है, म जोइन, मलाई वाट्सएपमा फोन हानिरहेको छु, अघिदेखि अड्किरहेको छ नि यहाँ लाइभ, उताबाट फोन आएको छ, म त्यसको नयाँ आइडीमा फलो गरेर we will go live together okay. त्यसैले रेडी भएर बस, सेयर गर, सेयर गर, हाम्रो ग्याङ सबलाई बोलाऊ, सबलाई है।